भोलि शुक्रबारबाट चलचित्र रामायण प्रदर्शनमा आउँदैछ। फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएदेखि नै फिल्मको उच्च हाइप निर्माण भएको छ। फिल्मको टिजर, गीत र ट्रेलर सार्वजनिक भएपछि उक्त हाइप झनै बढेको। हाल निर्माण टिम प्रचार प्रसारको अन्तिम चरणमा रहेको छ। फिल्मको बुकिङ पनि खुलिसकेको छ। एक्सन जनरामा निर्माण भएको फिल्मलाई लिएर कस्तो व्यापार गर्ला भन्ने चासो सबैतिर रहेको छ। पछिल्लो समय सामाजिक विषयवस्तुमा निर्माण भएका फिल्महरूले मात्रै बक्स अफिसमा सफलता पाइरहेको बेला रामायणलाई चुनौती र अवसर दुवै छ। एउटा समय एक्सन फिल्महरूको दबदबा नै थियो। उक्त स्थान केही समय सामाजिक विषयवस्तुका फिल्महरूले लिए। पछिल्लो समय अत्याधिक सामाजिक विषयवस्तुका फिल्महरू बनेकाले दर्शक नयाँ टेस्ट खोजिरहेका छन्। यो बीचमा विभिन्न जनराका फिल्महरू पनि निर्माण भए। केहीले ठिकठाक गरे भने अन्यलाई दर्शकले रिजेक्ट गरे। केही महिना यता एक्सन जनराका फिल्महरू पनि नआएका होइनन्। तीमध्ये अगस्त्य च्याप्टर 1 ले मात्रै थोरै भए पनि सफलता पायो। गत फागुन यता मात्रै अगस्त्य, रङ्गेली, काँडेतार, दानवी लगायतका एक्सन जनराका फिल्महरू प्रदर्शन भए। केही समय यता मात्रै यो जनराका धेरै फिल्महरू निर्माण घोषणा भए, कति त फ्लोरमा पनि गए। यो सबै चुनौतीका बीचमा रामायण प्रदर्शनमा आउँदैछ। यही फिल्मबाट लभ स्टोरी फिल्ममा रुचाइएका निर्देशक सुदर्शन थापाले एक्सन जनरामा हात हाले। धेरैले उनले कस्तो एक्सन फिल्म बनाउलान् भनेर चासो समेत देखाएका छन्। आज हामी यहाँ रामायण चल्न सक्ने केही आधारहरूको बारेमा कुरा गर्नेछौँ। फिल्म चल्ने पहिलो आधार भनेको फिल्मको स्टार कास्ट हो। फिल्ममा पल शाह र पूजा शर्मा मुख्य भूमिकामा रहेका छन्। पल र पूजाको जोडीलाई दर्शकले लभ स्टोरी फिल्ममा अत्याधिक रुचाएका थिए। उनीहरूले म यस्तो गीत गाउँछुको दुई पार्टमा काम गरेका थिए। दर्शकले मन पराएको फिल्मले बक्स अफिसमा पनि राम्रै रिजल्ट निकालेको थियो। यस्तोमा यो जोडीको फिल्म हेर्न दर्शक आतुर देखिन सक्छन्। यसका अलावा फिल्ममा प्रमोद अग्रहरी, प्रियङ्का कार्की लगायतका कलाकारको पनि अभिनय रहेको छ। प्रियङ्का र प्रमोद दुवै दर्शकले रुचाएका कलाकार हुन्। फिल्म चल्ने दोस्रो आधार भनेको पल शाह हुन्। अहिलेको पुस्तामा सबैभन्दा धेरै रुचाइएका कलाकार हुन् पल शाह। देश तथा विदेशमा उनको ठुलो फ्यान फलोइङ लोभ लाग्दो छ। फिल्महरू सफल भइरहेको बेला उनी एउटा विवादित घटनाको कारण जेल परे। जेलबाट छुटे यता उनको सोलो फिल्म रिलिज भएको छैन। गत जेठमा प्रदर्शनमा आएको पुजार सार्कीमा उनको भूमिका छोटो थियो। दर्शकले उनलाई सोलो लिड भूमिकामा रामायणमा देख्न पाउनेछन्। पुजार सार्कीको बेला पनि उनी हलमा पुग्दा दर्शकको छुट्टै क्रेज देख्न पाइएको थियो। फेरि एकपटक दर्शकमाझ उनी आफ्नो फिल्म लिएर पुग्नेछन्। फिल्म चल्ने तेस्रो आधार भनेको फिल्मको निर्देशक सुदर्शन थापा हुन्। सुदर्शनप्रति दर्शकको एक प्रकारको भरोसा नै देखिन्छ। लभ स्टोरी जनराको फिल्ममा उनलाई दर्शकले धेरै राम्रो साथ दिएका थिए। मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउँछु जस्ता लभ स्टोरी फिल्ममा उनलाई दर्शकको साथ मिलेको थियो। यस्तोमा फेरि एकपटक उनलाई दर्शकले साथ दिने देखिन्छ। यो कुरा सार्वजनिक प्रचार सामग्रीहरूमा दर्शकले देखाएको प्रतिक्रियाबाट पनि अनुमान लगाउन सकिन्छ। फिल्मको टिजर, ट्रेलर र शीर्षक गीतले बनाएको हाइप पनि फिल्म चल्ने अर्को आधार हो। जब फिल्मको टिजर सार्वजनिक भयो त्यसले छुट्टै हाइप निर्माण गर्यो। दर्शकको प्रतिक्रिया राम्रै मिलिरहेको थियो। यस्तोमा फिल्मको शीर्षक गीत सार्वजनिक भयो। त्यसको चर्चा अहिले पनि जताततै देख्न सकिन्छ। पल शाहको लुक्स र इनर्जीको सर्वत्र तारिफ भयो। त्यसपछि आएको ट्रेलरले दर्शकलाई विश्वस्त बनाएको देखिन्छ। फिल्म रिलिज अगाडि जुन हाइप निर्माण भयो त्यसले फिल्म सफल हुन सक्ने आधार देखाउँछ। पाँचौँ भनेको फिल्म एक्सन जनरामा निर्माण हुनु नै हो। एक्सन जनरा विश्वभरका दर्शकको लागि सधैँ रोजाइको विषय बनेको छ। नेपाली दर्शकहरू पनि यो जनराको धेरै ठुलो फ्यान रहेको पाइन्छ। बीचको समय नेपाली चलचित्रबाट यो जनरा लगभग गायब हुँदा दर्शकले साउथ इन्डियन फिल्महरूबाट त्यसको भरपाई गरे। अन्य इन्डस्ट्रीका फिल्म मार्फत दर्शकले एक्सनको भोग पुरा गरे। यस्तोमा दर्शक नेपाली एक्सन फिल्म हेर्न आतुर हुन सक्छन्। त्यसको पछिल्लो सुरुवात रामायणले गर्न सक्छ। फिल्मको ट्रेलर पनि एक्सनले भरिएको थियो। ट्रेलरमा मिलेको प्रतिक्रियाले पनि दर्शकलाई हलसम्म तान्न सक्ने अनुमान लगाउन सकिन्छ। साउथ इन्डियन फ्लेभरको ट्रेलरले दर्शकलाई आकर्षित गरेको छ। पलले दोहोरो चरित्रमा एक्सन गर्दै गर्दा दर्शकको हुटिङ र तालीको वर्षा पक्कै हुनेछ। रामायण सफल हुँदा यसपछि आउने अधिकांश फिल्म यही जनराको हुनेमा दुई मत छैन। फिल्मको प्रचार सामग्री दर्शकको प्रतिक्रियाका आधारमा रामायण चल्न सक्ने प्रशस्तै आधारहरू छन्। प्रदर्शनको केही दिन स्टारकास्टको कारण पनि फिल्मले राम्रो व्यापार गर्न सक्छ। त्यसपछि भने फिल्मको कन्टेन्ट नै बोल्ने हो। जुन हाइप निर्माण भएको छ त्यस अनुसारको फिल्म दर्शकले पाएनन् भने फिल्मको बक्स अफिसमा त्यसको असर पर्नेछ। हामीले धेरै फिल्म देखेका छौँ जसको रिलिज अगाडि उच्च हाइप हुन्छ अनि प्रदर्शन भएपछि हलमा दर्शक हुँदैनन्। यस्तोमा फिल्मको कन्टेन्ट दमदार हुन जरुरी छ। यो विषयमा निर्देशक सुदर्शन थापा जानकार नै हुनुपर्छ, अन्यथा दर्शक भरोसा। तपाईहरुलाई एउटा प्रश्न, तपाईहरु रामायण हेर्न कतिको उत्साहित हुनुहुन्छ? कमेन्ट गरेर बताउनुहोला। धन्यवाद।